So finally once again welcome back to our YouTube channel. र आजको हाम्रो भ्लगिङमा तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ एउटा टेबल सेटअप छ र टेबल सेटअपलाई चाहिँ एकदमै एउटा ब्युटिफुल तरिकाले चाहिँ डेकोरेसन दिनको लागि चाहिँ हाम्रो जुन नेपकिन टिस्यु तपाईँहरूले देख्न सक्नुहुनेछ र यसको चाहिँ धेरै प्रकारका आकारको डिजाइनहरू गइरहेको छ, जसको मुख्य आधार रहेको छ यो नेपकिन, जसको बारेमा चाहिँ फोल्डिङ गरेर चाहिँ ब्युटिफुल डेकोरेसनको बारेमा म्याक्सिमम् 10वटा जति चाहिँ डिजाइनहरू म तपाईँहरूलाई आज यस भिडियोमा देखाउने कोसिस गर्दैछु। सो तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ चारपाटे नेपकिन हुन्छ र यो चाहिँ होटल लाइनमा तपाईँहरूले चाहिँ जस्तै डाइनिङ हलमा युज हुने जुन टेबलहरू छन् जहाँ सेटअप लगाएको हुन्छ त्यहाँ चाहिँ यो प्रकारको डिजाइनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ढिला नगरी अब चाहिँ म चाहिँ बिसो मेचरको जुन डिजाइन बनाउन गइरहेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ। यो छ, यसरी यसलाई चाहिँ यहाँबाट यसरी मिलाउनु होला बराबर गरेर है। बराबर गरेर मिलाइसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी बराबर गरेर मिलाउनुहोस्। बराबर मिलाइसकेपछि तपाईँको यो हिस्सा छ र यो हिस्सालाई यसरी समातेर तपाईँले यहाँबाट यसरी अब फोल्ड गर्नुहोस्, यो प्रकारको हुन्छ। र यतापट्टिबाट यसलाई समातेर यहाँबाट यसरी यहाँसम्म फोल्ड गर्नुहोस् र यो साइड पनि बराबर गर्नुहोस् है। यति गरिसकेपछि तपाईँले यसलाई चाहिँ यसरी उल्टा गर्नुहोस्। उल्टा गरिसकेपछि तपाईँको यो चाहिँ अलिकति कोण बनेको हुन्छ र यो खाली हुन्छ। तपाईँले यो यहाँबाट यसरी समातेर त्यसपछि यसको यो सिधा समातेर यसरी यसलाई यहाँबाट यसो गर्नुहोस्। यो गरिसकेपछि तपाईँको यो कोण बनेर आउँछ र यहाँबाट फेरि यसलाई यहाँबाट यसरी फोल्ड गर्नुपर्ने हुन्छ है। यसरी फोल्ड गर्नुहोस्। फोल्ड गरिसकेपछि यसलाई यसरी यहाँ समातेर यसरी पल्टाउनुहोस्। पल्टाइसकेपछि यो हिस्सा छ तपाईँको यो यतै हुन्छ र यहाँ पनि एउटा कोण बनेर यसरी आइरहेको हुन्छ र आइसकेपछि यो तपाईँहरूले यस्तो तरिकाको कोण हुन्छ यसरी। त्यसपछि यसलाई भित्र हाल्नुहोस् यसरी र यतापट्टि पनि यसरी नै यसलाई भित्र हालिदिनुहोस्। र यसरी भित्र हालिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा डिजाइन बनेर आइसकेको छ। यसको नाम चाहिँ बिसोप मेचर भन्छ है त। यो कोक कमको लागि सबभन्दा पहिला तपाईँले यसलाई यसरी नै फोल्ड गर्नुहोस् होइन। फोल्ड गरिसकेपछि फेरि यसलाई यहाँबाट यो बिचबाट हिस्सा लिएर यहाँबाट यसरी फोल्ड गर्नुहोस् है। यो फोल्ड गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि यो खाली हिस्सा यो खाली माथि नै राख्नु होला र यसलाई फेरि यसरी यहाँबाट यसरी मिलाउनुहोस्। यसलाई मिलाइसकेपछि फेरि तपाईँको यो तलपट्टि एउटा यो भाग हुन्छ र माथिपट्टि यो जुन पत्ता पत्ता भएको छ यसलाई चाहिँ माथिपट्टि राखेपछि तपाईँले के गर्नुपर्छ, यसलाई चाहिँ यहाँबाट फेरि यसरी यहाँबाट बेन्ड गर्नुपर्छ। यसरी यसरी बेन्ड गर्नुहोस् र यसलाई अलिकति सेप दिएर फेरि यसलाई उल्टा गर्नुहोस्। उल्टा गरिसकेपछि फेरि यसलाई यो जुन हिस्सा छ तलको यो हिस्सालाई चाहिँ यहाँबाट यसरी यता यो गरेर यहाँबाट यसरी यो मोडेर यसरी ल्याउनुहोस् है त। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो यस्तो प्रकारको डिजाइन हुन्छ र यस्तो प्रकारको डिजाइन भइसकेपछि तपाईँले यो पत्ता यसरी बाहिर खिचिदिनुहोस्। ल हेर्नुहोस्, यो चाहिँ डिजाइन तपाईँहरूको बनेर आइसकेको छ। अब क्यान्डल कसरी बनाउने भन्दाखेरि क्यान्डलको बारेमा म तपाईँलाई बनाउनु क्यान्डल कसरी बनाउने भन्ने बारेमा क्यान्डल सबैभन्दा पनि तपाईँले यो चाहिँ यसरी ट्राई गर्नुहोस्। ट्राई गरिसकेपछि तपाईँले यो हाफ इन्च यसो गरेर हाफ इन्च गरिसकेपछि तपाईँले यो यसरी राख्नु है। यसरी राखेपछि तपाईँले यहाँबाट यसलाई यसरी फोल्ड गर्न सिक्नुपर्छ। यो अर्काले तपाईँको क्यान्डलको डिजाइन आउँछ। र यो चाहिँ तपाईँको क्यान्डल बनेर आउँछ। देख्न सक्नुहुन्छ यो क्यान्डल है। अब यसबाट चाहिँ तपाईँलाई रोजको लागि के गर्नुपर्छ, यो यसरी गर्नुहोस्। यसलाई पनि यसरी राख्नुहोस्। यो यहाँबाट राखेपछि यो छ नि यो डिजाइन फेरि यो यसरी बेन्ड गर्नुपर्छ। तपाईँको यो यस्तो पनि आउँछ, यो यताको पछाडिको यसै गरेर यहाँबाट आएपछि यसलाई भित्र हाल्नुहोस् यसरी यस्तो भित्र हाल्नुभयो। त्यसपछि यो दुईवटा भाग छ नि यहाँबाट चाहिँ यो यसरी तान्नुहोस् है। यो चाहिँ तपाईँको रोज बनेर आउँछ। यहाँ देख्न सक्नुहुन्छ यो रोज। यसमा फ्यान बनाउने, फ्यान कसरी बन्छ भन्ने बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम यो वाला विषय यसरी गर्नुहोस्। यस्तो भइसकेपछि यसलाई चाहिँ यसरी सिधा राख्नुहोस्। सिधा राखेपछि के हुन्छ भन्दा तपाईँको यहाँबाट 1 इन्च जति यसरी मोड्नुहोस्, फेरि यसलाई उल्टो मोड्नुहोस्, फेरि यसलाई यसरी यसरी मोडेपछि तपाईँको यो हिस्सा अलिकति राख्नुपर्छ, यो अलिकति राख्नुपर्छ। यो राखिसकेपछि फेरि तपाईँले बिचबाट यसरी बेन्ड गर्नुहोस्। यो तपाईँको यो बेन्ड भइसक्यो होइन। बेन्ड भइसकेपछि अब के गर्नुपर्छ, यसलाई चाहिँ हिस्सालाई चाहिँ यसरी यहाँभित्र बेन्ड गरेर यसरी यहाँभित्र हाल्नुभयो। यस्तो गरिसकेपछि यो चाहिँ तपाईँहरूले यस्तो प्रकारको फ्यान बन्छ है। यो कपडा अलिक ढिलो छ त्यही भएर अलिक सहीसँग बनाएँ। यस्तो प्रकारको फ्यान बन्छ। तरिका यो लास्ट होला है मेरो। यसको लागि तपाईँले के गर्नुपर्छ, यो चाहिँ यसरी, यो पनि यसरी, त्यसपछि फेरि यसलाई यसरी मोड्नुहोस् यहीँबाट, यसलाई पनि मोड्नुहोस् यहीँबाट यहाँसम्म, यसलाई पनि मोड्नुहोस् यहीँबाट यहाँसम्म। यो डिजाइन भएपछि यसलाई फेरि यसरी यता फर्काउनुहोस्। यसरी फर्काइसकेपछि फेरि यसलाई यहाँबाट फेरि यसरी मोड्नुपर्छ। यो पनि यसरी मोड्ने, यो पनि यसरी मोड्ने र यो पनि यहाँबाट यसरी मोड्ने। तपाईँको यो हाले सेप हुन्छ है। यो हाले सेप भइसकेपछि यहाँ यसरी दबाउनुहोस्। दबाइसकेपछि यहाँबाट एउटा यो पट्टा हुन्छ, यसलाई चाहिँ यसरी बाहिर तान्नुहोस्।
यसलाई पनि यसरी नै बाहिर फाल्नुहोस्, यस्तै गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ यो यस्तो खालको यो पत्ता हुन्छ यस्तै। यो एउटा डिजाइन तपाईँहरूको भयो। यसमा डिजाइन दिने तपाईँको आफ्नो इच्छा अनुसार हो, तर यो डिजाइन हो। अब स्पुनको लागि बनाइन्छ। अब कस्तो बनाइन्छ भने स्पुनको लागि तपाईँहरूलाई म भन्दैछु। यसको पनि यही हो, सेम सेम डिजाइन यो। फोल्ड गरिसकेपछि यसलाई चारपट्टि बनाउनुहोस्। चारपट्टि बनाइसकेपछि के गर्नु, यो वाला पत्ता यसरी यहाँ ल्याउनुहोस् बराबर। त्यसपछि चाहिँ यसलाई यहाँ बिछाउनुहोस् यसरी। कपडा अलिक सफ्ट छ कि त्यही भएर अलिक डिजाइन झ्याप्प निस्क्यो। यस्तो भइसकेपछि तपाईँले यसबाट दुईवटा डिजाइन बन्छ। यो यसरी पल्टाएपछि तपाईँले या त फेरि यसरी नै बनाउन सक्नुहुन्छ एउटा डिजाइन, यो वाला डिजाइन। यो गरिसकेपछि तपाईँको यहाँ एउटा सेप बन्छ। यो यसमा चाहिँ तपाईँले स्पुन या कि जे पनि राख्न सक्नुहुन्छ, जस्तै यो भयो, यस्तो तरिकाले राख्न सक्नुहुन्छ है। यो अन्यथा फेरि यस्तो छैन भने तपाईँहरूले यसैबाट अर्को पनि डिजाइन बन्छ। यसबाट फेरि तपाईँहरूले यसलाई चाहिँ ठ्याक्क यो खालको डिजाइन हुन्छ।